जय श्रीमन्नारायण, जय श्री हरि। कृष्ण त्वदीय पद पंकज पंजरान्तः अद्यैव मे विशतु मानसराजहंसः। प्राण प्रयाण समये कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते, कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं, वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयमिनां करुणैकपात्रं रामानुजार्य चरणाम्बुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यं। श्रीमद् काश्यपवंशमध्यगगने श्रीचन्द्रवदभासितं श्रीमद् वेङ्कटनाथसेवनरतं बाणाचलोपासकं श्रीमत् श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। जय श्रीमन्नारायण। समादरणीय भक्त भागवतहरू, पुरुषोत्तम मास महात्म्य, महात्म्यहरूमा पवित्र महात्म्य पुरुषोत्तम मास महात्म्यको आज द्वादश अध्याय, 12 अध्यायको आज 12औं दिन भइसक्यो पुरुषोत्तम मास आरम्भ भएको 12औं अध्यायको कथा लिएर उपस्थित भएको छु। परम पवित्र भगवानको नाम पुरुषोत्तम। वेदहरूले उपनिषदहरूले भगवानको परत्व निर्णय गर्न पर्यो भने परत्व निर्णय गर्ने क्रममा भगवानलाई पुरुषोत्तम भन्छन्। भगवानको नाम हो पुरुषहरूमा उत्तम। जगतमा पुरुष भनेको भगवान बाहेक अर्को कोही पनि हुनुहुन्न, त्यही भएर भगवान पुरुषोत्तम हुनुहुन्छ। पुरुषोत्तम भगवानले अभिमत गरेको पवित्र महिना हो यो पुरुषोत्तम महिना, जसलाई हामी मलमास पनि भन्छौँ। यही पुरुषोत्तम मासको अवसर पारेर हामीले विभिन्न महात्म्य अन्तर्गत विभिन्न उपदेशमूलक कुराहरू पनि सुनिरहेका छौँ। महात्म्य त आफ्नो ठाउँमा छँदैछ, यो महात्म्यमा यस्ता यस्ता उपदेशमूलक हामीहरूलाई ज्ञानमूलक यस्ता दिव्य कथाहरू पनि हामीले श्रवण गर्न पाइरहेका छौँ। परम पवित्र कथा छ, परम पवित्र महात्म्य छ। मैले प्रत्येक दिन हजुरहरूलाई एक एक घन्टा श्रवण गराउँदै आइरहेको छु। आज परम पवित्र तिथि द्वादशी तिथि छ। द्वादशी तिथि हामीले समात्न जान्ने हो। संसारमा भएको प्राणी उत्कृष्ट प्राणी भन्छन् मनुष्यलाई, मानवलाई उत्कृष्ट प्राणी रे। स्थावरा विंशति लक्ष्यम जलजम नवलक्ष्यकम कृमिश्च रुद्रलक्ष्यम च दशलक्ष्यम च पक्षिणः त्रिंशत् लक्ष्यम पशूनां च चतुर्लक्ष्यम च वानरा ततो मनुष्यताम याति। 84 लाख योनि घुमेर बल्ल मनुष्यको जीवन पाइन्छ। शास्त्रहरूले बार बार मनुष्यको जीवनलाई सामान्य नसम्झ है, मानव जीवन त ठुलो तपस्या गरेर पाउने चिज हो है, र यो मानव जीवन के का लागि पाएको जान, शास्त्र जान्ने। हामी त फेरि हेर्नुहोस् भगवानको भक्तहरू परियो। भक्त त के भइएको छ र, भक्त हुन कोसिस गरेका हुन हो। संसार त विचित्रको छ नि हजुर। संसारमा अरबौँ प्राणीमध्ये सबैलाई भगवान भन्ने याद छ र सबैले भगवानको भक्ति, भगवानको कथा, भगवानको भजन भन्छन् र जसलाई भगवानले यसले मेरो भगवान मेरो भजन गरिदियो हुन्थ्यो भगवानलाई लाग्यो, यसले अब मेरो भगवान मेरो भजन गरेर मेरो शरणमा आयो हुन्थ्यो भनेर भगवानलाई जो माथि कृपा जाग्यो त्यसैले भगवानको भजन गर्न थालियो, त्यसैलाई सन्त मन पर्न थालियो, त्यसैलाई शास्त्र मन पर्न थालियो, त्यसैलाई गण्डकी नदी आदि मन पर्न थालियो। जेही पर कृपा राम के होई, जहाँ माथि कृपा रामजीको हुन्छ उसैलाई नै रामजी मन पर्न थाल्ने हो हजुर। नत्र भने जो पाए त्यसलाई रामजी जति नै राम्रो भए पनि भगवान रामजी मन पर्दैन। भगवानले चाहनु भएन भने भगवान मन नपर्ने त हुँदै हुँदैन। संसारमा धन मन पर्ने कोही छ र? पैसो मन नपर्ने कोही हुन्छन् र? भगवानकी दासी हुन् पैसा, लक्ष्मी। भगवानको चरणमा सदैव बसिरहन्छन्। भगवानका दासीलाई त त्यति मन परेको छ संसारको प्राणीलाई। भगवानको दासीको महत्त्व थाहा पाएको भएर टका धर्म टका कर्म टकैव परमो सुखम यस्य पार्श्वे टोका नास्ति स हात टकटक आयते भन्छन्। सबै कुरा यही हैन। चिने नचिनेको भन्दा पनि चिनेको नै काम लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। यहाँ यस्तै छ सबै कुरा भन्दा अनि पैसै ठुलो छ। पैसो मन नपर्ने कोही छ संसारमा? बौलालाई पनि पैसा चाहिएको छ। यहाँ त्रिवेणी घाटमा बौला घुम्छ एउटा, हजुर 5 रुपियाँ दिनु न, हजुर 5 रुपियाँ दिनु न भन्छ बौला। मोरो बौला हो तर 5 रुपियाँ दिनु न भन्छ। लक्ष्मी मन नपराउने कोही छन्? लक्ष्मीको हुन् नारायणकी दासी। लक्ष्मीको महत्त्व थाहा भएको भएर सबले मन पराएका। लक्ष्मीको भन्दा पनि धेरै महत्त्व त नारायणको छ भनेर जुन दिन नारायणलाई इच्छा लाग्यो, नारायणलाई जुन दिन चाहना लाग्यो केले अब मेलाई मन पराओस्, मेरो महत्त्व जानोस् भन्ने नारायणले जुन दिन चाहनुभयो त्यो दिन बस हामीलाई नारायण बाहेक अर्को कोही मन पर्दैन। शास्त्रले त्यही भन्छ। ईश्वरको कृपा भयो भने उसलाई शास्त्र मन पर्न थाल्छ, ईश्वरको कृपा भयो भने उसलाई सन्त मन पर्न थाल्छन्, ईश्वरको कृपा भयो भने यस्ता महात्म्यहरू मन पर्न थाल्छन्, ईश्वरको कृपा भयो भने शास्त्रले भनेका बाणीहरू अनुसरण गर्न मन लाग्छ। शास्त्रले के भन्छन्? हे संसारका प्राणी हो, यो मानव देह हत्तपत्त पाइँदैन। यो मानव देहको मूल उद्देश्य भनेको के हो? विचित्र देह सम्पत्ति। विचित्रको यो देहरूपी सम्पत्ति ईश्वराय निवेदितुम, जसले दिएको हो उसैलाई अर्पण गर्न जान, कृतज्ञ बन। जसले गर्दा यो दिव्य देह पाइएको हो उसैलाई अर्पण गर्ने तिम्रो स्वभाव बनाऊ। म त भगवानको, म पनि हरिको, यो पनि हरिको, सारा संसार हरिको, सबै हरिको भन्ने भावना बनाऊ। भगवानले त्यही चाहनुहुन्छ। भगवानले पनि कृपा गर्नुभयो भने गुरु मन पर्ने, सन्त मर्ने, शास्त्र मन पर्ने हुन्छ। शास्त्र मन पर्दै गयो, गुरुहरू मन पर्दै गयो, यस्ता महात्म्यहरू मन पर्दै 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 गयो भने एउटा तीव्र चाहना भित्र हृदयमा गढ्न थाल्छ। त्यो तीव्र चाहनाको नाम हो कहिले हरिलाई भेटौँला, कहिले कृष्णलाई भेटौँला, मनको तिर्सना मेटौँला। भित्रैभित्र यही गीत बजिरहन्छ हजुर, यही गुनगुनिरहन्छ। म त बस्दिन, अह बस्दिन, भयो बस्दिन यो दुखी ठाउँमा, झट्टै लैजानु, आजै लैजानु, अहिले लैजानु वैकुण्ठ धामैमा। यस्ता गीतहरू भित्रभित्र बज्न थाल्छन्। बाहिर जुन गीतमा नाचे पनि भित्रका बज्ने गीत, मनमा नै बज्ने गीत यही हुन्। यो जन्ममा जे खाइयो खाइयो, लैजाऊ कृष्ण वैकुण्ठ, केही खान नपरोस्। यस्ता मनमा नै भित्र बाणीहरू बज्न थाल्छन्। भगवानको भक्ति लगाइसकेपछि कहिले कहिले त हजुर यस्तो हुन्छ, यस्तो अवस्था आउँछ, त्यो नारायणले कहिले कहिले यस्तो वैराग्य सिर्जना गरिदिनुहुन्छ कि अहिले छोडेर अहिले भागम, अहिले सबै भद्रम बुद्रुम पारेर हिँडम झैँ हुन्छ कहिले कहिले। क्यार्न त्यस्तो गर्नुभएको होला, बेला बेला नारायणले त्यस्तो पार्नुहुन्छ अरे। त्यति बेला हामीले हो त्यस्ता बेलाको बाँदर वैराग्य भन्छ त्यसलाई। कहिले कहिले बन्दर वैराग्य आउँछ अरे, झ्याप्पै एउटा हाँगाबाट अर्को हामफाल हाम फाल्न मन लाग्ने, त्यसलाई बन्दर वैराग्य भन्छन्, बाँदर वैराग्य झ्याप्पै आउँछ अरे। त्यति बेला त्यस्ता बेलामा धैर्य धारण गर्नको लागि, त्यस्ता बेलामा स्थिर बन्नको लागि एउटा राम्रो सद्गुरुको पाउ समातेको हुन पर्यो, एउटा राम्रो गुरुको चरण समातेको हुन पर्यो। ती राम्रा गुरुको चरण समातियो, ती राम्रा सन्त महात्माहरूको पाउ समातियो, ती सन्तको अनुसरणमा हिँडियो भने धैर्यपूर्वक आरामले श्री भगवानलाई भेट्ने बाटो भेटाउन सकिन्छ। धैर्यतापूर्वक सबभन्दा ठुलो भगवानका भक्तले तुलसीको माला लाए लाउन्, भगवानका भक्तले निधारमा चन्दन लगाए नलगाउन्, तर धैर्यको बुटी चाहिँ धारण गर्नै पर्छ। आउनुहुन्छ, रामको कृपा हुन्छ, लानुहुन्छ, एक दिन भगवानको धाम जान पाइन्छ, प्रारब्ध भोग्नै छ भनेर सबरीले कुरे झैँ राम आएंगे, राम आएंगे, मेरे कुटिया में राम आएंगे भनेर सबरीले कुरे झैँ धैर्यपूर्वक गुरुको बाणीलाई विश्वास गरेर धैर्यतापूर्वक श्रीहरिलाई कुर्नुपर्छ। एक दिन अवश्य भगवान प्राप्त हुनुहुन्छ। हामी पुरुषोत्तम महिनाको दिव्य प्रवचन श्रवण गर्दै आइरहेका छौँ। प्रत्येक दिन अध्यायमा विशेष विशेष एकदम रोचक कथाहरू छन्। हिजो हजुरहरूलाई परम पवित्र तिथि एकादशीको दिन थियो, एकादशीको दिन पनि थियो। 11औं अध्यायको कथा हजुरहरूलाई मैले श्रवण गराउँदै थिएँ। 11औं अध्यायमा भगवान शङ्करजीलाई प्रकट गरिन् ती ऋषिकी छोरीले। द्रौपदीको पूर्वजन्मको कथा थियो। अत्यन्त शक्तिशाली थिइन्, मेधावी थिइन्, पढेलेखेकी थिइन्, ज्ञानी थिइन्। यी मेधावी नाम गरेका ऋषिकी जो छोरी थिइन्, आरेसी नाम गरेकी जो कन्या थिइन्, यिनले भगवान शिवलाई प्रकट गरिन्। शिवलाई प्रकट गरेर के चाहन्छौ नानी भनेर शिवजीले सोद्धाखेरि पति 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 भने पाँचचोटि पति भनेको भएर शिवजीले आशीर्वाद दिनुभयो, जाऊ तिम्रो पति होस्। पाँचवटा पति हुन्। मनमा दुःख लायो, के भन्नुभएको भोले बाबा, एउटा पुरुषको पाँचवटा पत्नी त सुनिएको थियो, एउटी नारीको पाँचवटा पति त अलि लाजमर्दो भएन र के भन्नुभएको भोले बाबा भनेर यिनले गुनासो पोखिन्। तब गएर शङ्करजीले अब तिमीले मागिहाल्यौ, मैले दिइहालेँ, तिमीले मेरो घोर तपस्या गर्यौ, घोर भजन गर्यौ, म प्रसन्न भएर त आएँ, तर मनैदेखि म खुसी छैन पो भनिदिनु भयो भगवान्ले। मनैदेखि म खुसी छैन पो भन्नुभयो भोले बाबाले। किन भन्दा तिमीले सन्तको अपमान गर्यौ। हेर्नु, सन्तको तिरस्कार गरेर भगवानको आराधना गरेको कुनै अर्थ छैन। भगवानको भक्तलाई दुःख दिएर भगवानको सेवा गरेको कुनै अर्थ छैन। भगवान नै सर्वत्र बस्नु भएको छ, जनार्दन नै हृदयमा बसेर सारा प्राणीहरूलाई चढाउनु भएको छ। ती प्राणीहरूलाई दुःख दिएर जनार्दनको सेवा गरेको कुनै अर्थ छैन। हजुर, शङ्करजीको सेवा गरिन्, स्वयं शङ्करजी प्रकट भएर आउनुभयो। शङ्करकै स्वरूप हुनुभएका भगवानका परम भक्त हुनुभएका दुर्वासाको तिरस्कार गरेको भएर शङ्करजी मनमा खुसी हुनुहुन्न। भगवान धेरै मान्छेहरूको स्वभाव कस्तो हुन्छ, दिनरात भगवानको पूजा गर्छन्, भगवानकै मन्दिरमा धुनुमुनु धुनुमुनु गरिरहेका हुन्छन्, भगवानकै चाहिँ शालग्राम डल्ला खेलाइरहेका हुन्छन्, नुहाइरहेका हुन्छन्, 2 घन्टादेखि ए म पूजा गरेर बसेको छु, पूजा गरेर बसेको छु भनेका हुन्छन्। तर भगवानका भक्तहरूसँग हुनपर्ने प्रेम उनीहरूको हुँदैन, सन्त महात्माहरूसँग हुनपर्ने श्रद्धा उनीहरूको हुँदैन। ए जहाँ पाए त्यसलाई ढोगिन्छ भन्छन्, भगवानलाई दिनमा 50 चोटि ढोग्छन्, सन्त महात्मालाई हात जोडेर नमस्कार गर्न शुद्ध मनबाट आउँदैन भने त्यस्ता व्यक्तिहरूसँग भगवान मनैदेखि खुसी हुनुहुन्न अरे। हामीले हिजोको कथाबाट बुझ्न पर्ने कुरा यही नै हो, सन्तको तिरस्कार गर्यो भने भगवान श्रीहरि नै प्रकट भएर आए पनि मनैबाट खुसी हुनुहुन्न श्रीहरि। आजको अध्यायमा पनि भगवानले त्यही वचन भन्नुहुन्छ। आज मैले 12औं अध्यायको हजुरहरूलाई कथा सुनाइरहँदा भगवानले त्यही वर्णन गर्दै हुनुहुन्छ। सन्तको अपमान भएको, भक्तको अपमान भएको भगवान देख्नै सक्नुहुन्न अरे। सन्तको अपमान यदि गरिएको छ भने स्वयं महालक्ष्मीलाई शुद्ध देख्न सक्नुहुन्न भगवानले। नारायणकी अति वल्लभा हुन् नि, प्राण वल्लभा, श्रितकमला कुचमण्डल मुखमण्डल ये धृतकुण्डल ये कलित ललित वनमाला जय जय देव हरे। कति मिठो भाव छ ल हेर्नुहोस्। श्रितकमला मुखमण्डल, महालक्ष्मीकै मुखमण्डल हेरेर कहिल्यै नआगाउने भगवान। श्रितकमला कुचमण्डल, महालक्ष्मीको छातीमा शिर राखेर कहिल्यै त्यो शिर छोड न एकछिन यहीँ पल्टिरहन्छु के भनेर भन्ने, विश्व ब्रह्माण्ड बनाउनु पर्दैन भन्नुहुन्छ अरे महालक्ष्मीले। पर्दैन मलाई भयो, तिम्रो काखमा बसिरहन पाऊँ।
महालक्ष्मीमा कत्रो अनुराग छ श्री हरिको, श्री राधारानीमा, श्री रुक्मिणीमा कत्रो अनुराग छ श्री कृष्णको। श्रीत कमला कुचमण्डल धृतकुण्डल ए धृतकुण्डल ए कलित ललित वनमाला जय जय देव हरे। त्यो महालक्ष्मीलाई शुद्ध भगवानले त्याग दिनुभयो, कहीँ त्याग दिनुभयो? त्यस्तै महालक्ष्मीलाई शुद्ध भगवानले त्याग दिनुभयो। रामावतारमा सीता त्याग दिनुभयो नि श्री रामचन्द्रले। कारण के? लक्ष्मणको तिरस्कार गरेको भएर। लक्ष्मण सन्त हुन् नि, जसको मूल उद्देश्य नै सेवा गर्नु। लक्ष्मण सेवा बाहेक अर्को केही चाहन्नन्, सेवा गर्न नपाउँदा रुनी। लक्ष्मणको सबभन्दा ठुलो सम्पत्ति भनेकै सेवा। दाजु म पनि जान्छु, किन जान्छु? जङ्गल बाटो फाट्छु, बाटोमा हिँड्ने बाटो बनाउँछु, हजुरको सेवा गर्छु, मात्र हजुरको सेवाका लागि जान्छु, सेवा बाहेक अर्को केही नसोच्ने परम भक्त हुनुहुन्छ लक्ष्मणजी। लक्ष्मणजीको तिरस्कार गरिदिनु भयो महालक्ष्मीले, कुवचन लगाइदिनु भयो, गाली गरिदिनु भयो। हे राम मरेपछि भाउजू हत्याउने सोचेको यो वचन सानो वचन होइन। भगवान लक्ष्मणजीले त्यति वास्ता गर्नु भएन, भगवानलाई भित्रै छिर्यो। त भगवान आफ्ना भक्तको तिरस्कार महालक्ष्मीबाट भयो भने पनि सहन गर्नु हुँदैन। शङ्करजी स्वयं खुसी भएर प्रसन्न भएर आउनुभएको छ, तर सन्तको अपमान गरेको भएर मन त्यति प्रसन्न थिएन शङ्करजीको। जा तिम्रा पाँचवटा पति हुन् भन्नुभयो, शङ्करजी अगाडि बढ्नुभयो। त्यो प्रसङ्ग हिजोको कथामा ती आर्यसी नाम गरेकी मेधावी ऋषिकी छोरीले भगवान भोले बाबालाई प्रकट गरिन्। पाँचवटा पति भोले बाबाले प्रदान गर्नुभयो। भोले बाबा कैलाश जानुभयो, डङरङ्ग लडेर आश्रममा यिनी बसेकी छन्। लौ गल्ती भयो मबाट ठुलो गल्ती भयो, मैले यसरी आत्तिएर माग्न हुँदैन थियो भनेर यिनले पछुताएकी छन्। यिनले मनमा नै मनमा दुःख राखेर बसेकी छन्। त्यस्तो प्रसङ्ग हामीले हिजो एकादश अध्यायमा श्रवण गऱ्यौँ। आज 12औं अध्यायमा अब बाँकी के हुन्छ, नरनारायण र नारद ऋषिको चर्चा के हुन्छ, भगवानले के उपदेश गर्नुहुन्छ, त्यो हामीले श्रवण गर्नेछौँ। हजुरहरूलाई जानकारी गराइहालौँ, पुरुषोत्तम महिना चलिरहेको छ, निर्माण चलिरहेका छन्। यहाँ मैले पुरुषोत्तम महिनाको कथा भनिरहँदा किन भन्दा हामीहरू गुरुहरू हौँ, हामीले खान पनि सिकाउनुपर्छ अरे, हामीले लाउनु पनि सिकाउनुपर्छ अरे, हामीले दिन पनि सिकाउनुपर्छ अरे। ल है, यो पवित्र महिना हो, यस्ता महिनामा दियो भने हजुरहरूको सुख समृद्धि बढेर जान्छ, घरमा शान्ति हुन्छ, हजुरहरूलाई धेरै फल प्राप्त हुन्छ। दिने समय भनेको यही हो है, मन खोलेर दान गर्नुहोस् भनेर दिन पनि हामीले सिकाउनुपर्छ। केही न केही निर्माणमा लगाउनुहोस्, केही न केही सन्त सेवामा लगाउनुहोस्, केही न केही साधु सन्त सेवामा हजुरहरूले लगाउने कोसिस गर्नुपर्छ भनेर निवेदन गर्दाखेरि धेरै भक्तहरूले आज द्वादशी पनि हो, भोग पनि लगाइदिनुहोस्, सेवा पनि गरिदिनुहोस्, निर्माणमा पनि केही लगाइदिनुहोस्, भगवानको धर्मशाला बनिरहेका छन्, भक्त भागवतमा पनि सेवामा लागोस् भनेर सेवा पठाउनु भएको छ। ती सेवा पठाउने भक्तहरूको नामलाई मैले उच्चारण गर्छु, त्यसपछि म हजुरहरूलाई मूल पाठ श्रवण गराएर अनि यो पुरुषोत्तम महात्म्यका कथाहरू वर्णन गर्नेछु। हाम्रो गोपिका सखीजी हुनुहुन्छ काठमाडौँबाट। योभन्दा अगाडि उहाँका आमाले भोग लगाउनु भएको थियो, बदना कोइरालाजी, बदन कोइराला भनेर इटहरीबाट हुनुहुन्थ्यो, इनरुवाबाट। उहाँकी छोरी हुनुहुन्छ हाम्रो गोपिका सखीजी। उहाँले पनि भगवानको सेवामा लगाइदिनुहोस्, सन्त सेवामा लगाइदिनुहोस्, जे जति हुन्छ भनेर बताउनु भएको छ। अत्यन्त परम भक्त हुनुहुन्छ, नामै गोपिका सखी, गोपीहरूको सखी भनेर नाम राख्नु भएको छ। उहाँका पतिदेव पुरुषोत्तमजी परम भागवत, कत्रो उद्योग छ उहाँहरूको, साना साना बच्चा नानी बाबुहरूलाई लगाउने डाइपर हुन्छ, उहाँहरूको कम्पनी उद्योग कम्पनी छ। परम भक्त हुनुहुन्छ, गौशाला राख्नु भएको छ, राधाकृष्ण भगवान राख्नु भएको छ। पुरुषोत्तम महिनाका बेलामा उहाँ पुरुषोत्तमजी वृन्दावनमा गएर भजन गर्दै हुनुहुन्छ, कम्पनी भगवानले चलाइरहनु भएको छ। त्यस्तो परम भक्त हुनुहुन्छ गोपिका सखीजी, पुरुषोत्तमजी। उहाँहरूद्वारा आज भगवानलाई थोरै भोग लगाइदिनुहोस् भनेर सेवा अर्पण गर्नुभएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी अमेरिका निवासी हाम्रो लक्ष्मी दाहालजी, उहाँको त द्वादशी र एकादशी त नित्य हो, सधैँ द्वादशी र एकादशीमा भगवानलाई चाहिँ भोग अर्पण हुनुपर्छ है स्वामीजी, भगवानले दिएको वस्तु हो, भगवानलाई सदैव प्राप्त हुनुपर्छ भनेर अर्पण गर्नुहुने लक्ष्मी दाहालजीको परिवारजी एकादशी त कहिल्यै छोड्नुहुन्न उहाँहरूले, सधैँ एकादशीमा उहाँको सेवा चलिरहेको हुन्छ।
लक्ष्मी दाहालजीको परिवारलाई पनि आज द्वादशीको दिनमा भोग मिसाएको छु भनेर उहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्ता कमला दुलालजी हुनुहुन्छ। कमला दुलाल पुरुषोत्तम दुलालको सपरिवार, उहाँहरू अमेरिका निवासी हुनुहुन्छ, पेन्सिल्भेनिया हेरिसबर्गबाट हुनुहुन्छ। कमला दुलाल, पुरुषोत्तम दुलाल, थोरै भगवानको निर्माणमा लगाइदिनु, थोरै हजुरले पनि दक्षिणा राख्नु, थोरै माइततिरका मेरा पिताजी हुनुहुन्छ, पुरुषोत्तम महिनामा नै उहाँको परमपद भएको हो, पुरुषोत्तम महिनामा वैकुण्ठ जानुभएको हो। मेरा पिताजी देवराज रामानुजदासको परमपदको पुरुषोत्तम महिना नै दिव्य महिना भएको हुँदा यो महिनामा थोरै भगवानको सेवामा लगाइदिनुहोस् भनेर आफ्ना माइतपट्टिका पितालाई पनि सम्झिनु भएको छ। हाम्री कमला दुलाल आमा, पुरुषोत्तम दुलालजी र कमला दुलाल आमा जो पेन्सिल्भेनिया अमेरिकाबाट हुनुहुन्छ, श्रद्धापूर्वक कथा सुन्नुहुन्छ, कथामा प्रेम छ उहाँहरूको। द्वादशीको दिनमा मिलाएर भगवानलाई भोग लगाइदिनु होला भनेर प्रार्थना गर्नुभएको छ। हाम्री कमला दुलाल आमालाई पनि धेरै धेरै धन्यवाद। हजुरले दिएको सेवा भगवानमा लागेको हजुरलाई जानकारी गराउन चाहन्छु। यसै गरी टिकामाया ढकाल हुनुहुन्छ, छोरा टङ्कनाथ ढकाल, छोरा टेकनाथ ढकाल, समस्त ढकाल परिवारको तर्फबाट हाल अस्ट्रेलिया निवासी हुनुहुन्छ। टिकामाया ढकाल, छोरा टेकनाथ ढकाल, समस्त ढकाल परिवारको राम्रो होस् भनेर उहाँहरूले पनि भगवानको सेवाका लागि सेवा पठाउनु भएको छ। टिकामाया ढकालजीको सपरिवारलाई टेकनाथ ढकालजी सपरिवारको एउटा दिव्य फोटो पनि उहाँहरूले पठाउनु भएको छ। सबै परिवारलाई भगवान पुरुषोत्तमको असीम अनुकम्पा रहिरहोस्, कृपा भइरहोस्, भगवानसँग प्रार्थना गर्छौँ। हजुरले दिएको सेवा भगवानको सबै सेवामा मैले थोरै थोरै गरेर मिसाइदिएको जानकारी गराउन चाहन्छु। टिकामाया ढकालको परिवारलाई पुरुषोत्तम भगवानको असीम अनुकम्पा होस्, म भगवानसँग प्रार्थना गर्दछु। हाम्रो कोरियामा बसेर पनि सेवा गर्नुभएको छ। कौडिन्य गोत्रका समस्त कुलपितृहरूलाई सम्झिन चाहन्छु। गुरुजी हाल कोरियामा छु, स्थायी निवासी चाहिँ झापाको हुँ भनेर भुवन पनेरुज्यू जसले सेवा पठाउनु भएको छ। आफ्नी पत्नी सावित्रा पनेरु बुद्ध शान्ति 2 झापाबाट हुनुहुन्छ। उहाँहरू चाहिँ नेपालमा हाल कोरियामा बसेर सेवा गरिरहनु भएको छ। एकादशी महात्म्य सुनिरहन्छु गुरुजी, कथा सुनिरहन्छु, हजुरको ठुलो अनुकम्पा, हामी विदेशमा बसेर पनि कथा सुन्न पाएका छौँ भन्नुहुन्छ। हाम्रो भुवन पनेरुजीको परिवारलाई धेरै धेरै धन्यवाद। हजुरले पठाएको सेवा मैले सबै कुरामा भगवानको यो मन्दिर पुरानो जीर्ण भएको हुँदा नयाँ धर्मशालाहरू बनिरहेका छन्, यहाँ अतिथि अभ्यागतहरू आइरहनुहुन्छ, भगवानको भोग सेवा लागिरहन्छ, खर्चहरू अनेक हुन्छन्, सबैमा थोरै थोरै मिसाएर सेवामा लगाइएको जानकारी गराउँछु। पोर्चुगलमा हुनुहुन्छ पोर्चुगल निवासी कृष्ण गौतमजी, हाल पोर्चुगल हुनुहुन्छ। उहाँ चाहिँ जन्मस्थान चाहिँ धादिङ निवासी हुनुहुन्छ। अत्यन्त श्रद्धालु भक्त, कहिले मेरो भगवानको सेवा गर्ने दिन आउला नि भन्नुहुन्छ। विदेशमा बसेर पनि अधवैँसी उमेरको भर्खरको जवानमा व्यक्तिहरू पनि कृष्ण गौतमजी हुनुहुन्छ, हाल पोर्चुगल निवासी, उहाँले पनि सेवा पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरिप्रिया रामानुजदासी हुनुहुन्छ। हरिप्रिया रामानुजदासी विष्णुप्रसाद रामानुजदास काश्यप गोत्रका हुनुहुन्छ। उहाँहरू विवाहको वर्षगाँठ, उहाँहरूको हिजो विवाह वर्षगाँठ थियो, विवाह गरेको वर्षगाँठ हामी दुईजना एक भएको दिन हो। गुरु स्वामीजी भगवानको अर्चना गरिदिनुहोस्, पूजा गरिदिनुहोस्, सेवामा लगाइदिनुहोस् भनेर भन्नुभएको थियो। हिजो उहाँहरूको वर्षगाँठ थियो, हिजो सेवा अर्चना पूजा भएको छ। आज चाहिँ नाम वाचन गर्न हिजो बिर्सिएछु मैले, आज नाम वाचन गर्दैछु। यसै गरी पद्मा आमा हुनुहुन्छ काठमाडौँबाट, श्रद्धालु भक्त। हामीले अयोध्यामा भगवानको रामायण कथा लाउँदा पनि घरै बसी बसी पनि उहाँ कर्ता बन्नुभएको थियो। पद्मा आमा काठमाडौँबाट, पद्मा बुढाथोकी आमा हुनुहुन्छ, काठमाडौँबाट सेवा पठाउनु भएको छ। सरस्वती गौतम आमा हुनुहुन्छ, अत्रि गोत्रीय समस्त पितृहरूको राम्रो होस् भनेर देवमणि गौतम र सरस्वती गौतमजी उहाँ दाङ निवासी हुनुहुन्छ, दाङ बसी बसी कथा सुन्नुहुन्छ। मैले पनि थोरै सेवा भगवान्लाई पठाएकी छु, लगाइदिनु होला भनेर सरस्वती गौतमजी देवमणि गौतमजीको परिवारबाट पनि हामीलाई सेवा प्राप्त भएको छ। यसै गरी सीमा थापा मगर हुनुहुन्छ, काभ्रे पलाञ्चोक निवासी हो। खाल उहाँ चाहिँ नेपालमा चाहिँ आफ्नो दादाले चाहिँ सेवा पठाउनु भयो होला सायद विदेशबाट, त्यही भएर अञ्जन थापा मगरको तर्फबाट भनेर भन्नुभएको छ। राम्रो होस् भनेर पितृहरू भारद्वाज गोत्रका समस्त पितृहरू पद्ममाया थापा, तीर्थबहादुर थापा पितृहरूलाई सम्झिन चाहन्छौँ। विदेशमा साउदीमा हुनुभएको दाजुलाई सम्झिन चाहन्छु, उहाँको राम्रो होस्, भगवान्मा मन लागोस्, सबै कार्य सफल होस् भनेर उहाँहरूले निवेदन गर्नुभएको छ। गोपाल प्रसाद दाहालजी हुनुहुन्छ माछा पोखरी बालाजुबाट। वत्स्य गोत्रका समस्त पितृहरूको पनि उद्धार होस्, हाम्रो परिवारमा भगवान पुरुषोत्तमको पनि धेरै धेरै अनुकम्पा रहोस् भन्ने उहाँहरूको मनोकामनाका साथमा थोरै भगवानको सेवामा लगाइदिनुहोस् भनेर सेवा पठाउनु भएको छ। गोपाल प्रसाद दाहालजीको सपरिवारलाई, आमा, उहाँका सन्तान, दाजु भाउजू सबैलाई सम्झिनु भएको छ उहाँले। गोपाल प्रसाद दाहालजीको सपरिवारलाई पुरुषोत्तम भगवानको असीम अनुकम्पा रहिरहोस् भन्ने भगवानसँग प्रार्थना गर्दै भगवानसँग निवेदन टक्राउँछौँ। उहाँको परिवारलाई धेरै धेरै धन्यवाद। यस्ता दयालु सेवा गर्ने हातहरूमा पनि धेरै धेरै पुरुषोत्तम भगवानको अनुकम्पा रहिरहोस् भन्दै म आजको द्वादश अध्यायको 12औं अध्यायको मूल पाठलाई हजुरहरूलाई श्रवण गराएर त्यसपछि यसको भावार्थलाई वर्णन गर्दछु। अथ पुरुषोत्तम व्रतोपदेशाख्यो द्वादशो अध्यायः। नारद उवाच शितिकण्ठे गते नाथ बाला किम करोत् शुचः शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। मूल पाठ संस्कृतको पाठलाई सुन्नलाई अल्छी नमान्नु होला। धेरै भक्तहरूले अल्छी मान्नुहुँदो रहेछ। ए पाठ आयो अब एकछिन भन्नुहुन्छ, अल्मलिनुहुन्छ। केही छैन, तपाईँलाई झ्याउला आयो भने पनि एकछिन। आज 50वटा श्लोक छ, 7देखि 8 मिनट लाग्ने हो। 50वटा श्लोकको छ, आज दुई चारवटा श्लोक अलि धेरै छन्। 50वटा श्लोकको छ, 7देखि 8 मिनट लाग्छ। मूल पाठभित्रको आत्माले श्रवण गर्छ। मूल पाठलाई हेला गर्न हुँदैन। मूल पाठलाई हेला गर्दै गर्दै गयो भने मूल ग्रन्थहरू नष्ट हुन्छन् हजुर। कथा मात्रै सुन्न थालियो भने मूल जुन मूलबाटै कथा आएका हुन् तिनैलाई हेला गर्दै गयो त हुँदैन। मूल पाठलाई सुन्नुपर्छ, श्रद्धापूर्वक सुन्नुहोला। नारायण उवाच एवमेव पुरा पृष्ठ श्रीकृष्ण पाण्डुसूनुनः यदुवाच वचो राज्ञे तन्मे निगदतः शृणु। श्रीकृष्ण उवाच एवं गते शिवे राजन् सा बाला विगत प्रभा निश्वास प्रभवा भीता साश्रुनेत्रा कृशोदरी हृदयाग्नुस्थित ज्वाला ज्वलिताङ्गी कुमारिका दावाग्निदग्धपत्रा सा लतेवासीत तपस्विनी। दुःखमीर्ष्यामाप्त वात्यामेव कालो महान् गत असौ ताम वचस्कन्द तादृशीं तापसीं प्रभु सहसा तां समापन्नां फणीव खुनिवेशनम् इति कालेन बलिना वशं नीता तपस्विनी। प्रावीण्यमेघावृते व्योम्नि विद्युत् सौदामनी यथा तथाश्रमे स्वके नष्टा तपसा दग्धकल्मषा। तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिप बृहत्संभार सम्पन्न मकरोद् यज्ञसुत्तमः। यद्यज्ञकुण्डाद्भूता कुमारी कनकप्रभा सेयं द्रुपदशार्दूल तनया प्रथिता भुवि। द्रौपदी सर्वलोकेषु हार्येसी या पुरा भवत् सेयं स्वयंवरे राजन् मत्स्यवेदे कृते सती। लब्ध्वार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डले तृणीकृत नृपान् सर्वान् भीष्मकर्णादिकान् बहुन्। सेयं कचगृहं प्राप्ता दुष्टदुशासन मुने वचांसि कर्णशूलानि श्राविता वरवर्णिनि। मया चोपेक्षिता राजन् पुरुषोत्तम हेलनात् यदा मयि कृतस्नेहा मन्नामन्यवदन्मुहुः। दामोदर दया सिन्धु कृष्ण कृष्ण जगत्पते हे नाथ हे रमानाथ केशव क्लेशनाशन। न माता न तातो न च भातृवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेस्तिः। भवानेव मेस्तिः। गोविन्द गोपिकानाथ दीनबन्धो दयानिधे दुशासन पराभूतां किं न जानासि मां प्रभो। दुशासन पराभूता यदा द्रुपदनन्दिनी मदीयं स्मरणं प्राप्ता विस्मृतापि मया पुरा। शीघ्रं गरुडमारुह्य तत्रागत्य स्थितेन वै पूरितानि मया राजन् अस्यै वासांस्यनेकशः। सदा मयि कृतस्नेहा मत्प्राणा मत्परायणा ममाति वल्लभा साध्वी सखी मे प्राणसन्निभा। तथाप्युपेक्षितेयं सा पुरुषोत्तम हेलनात् हरिवल्लभ मासस्या वमन्तु पातनं मया। निश्चितं मुनिदेवानां सेव्ययों पुरुषोत्तम किं पुनर्मानुषाणां तु सर्वार्थ फलदायकं। तस्मात् आराधयस्येन मागानि पुरुषोत्तमं। वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभं। व्योलिको यस्तु द्रौपद्या केशाकर्षणनिष्ठुरं तन्नारीणामहं राजन् निर्वपिष्ये लकान् रुषा। सुयोधनादिभूपालान् सर्वान्यस्ये यमालयं सर्वशत्रुक्षयं कृत्वा त्वं च राजा भविष्यसि। न मे क्षीरोदतनया प्रिया नापि हलायुध। न तथा देवकी देवी न प्रद्युम्नो न सात्विकः। यादृशा मे प्रिया भक्ता तादृशो नास्ति कश्चन। येन मे पीडिता भक्तास्तेनाहं पीडितः सदा। दुष्टो मे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रद। नावलोक्यो मया दुष्टो दण्डार्थमपि पाण्डवः। नारायण उवाच। कृष्णस्तान् समाश्वास्य पाण्डवान् द्रौपदी तथा कुशस्थलीं जिगमिषुम् उवाच मधुसूदनः। राजन्नद्य गमिष्यामि द्वारकां विरहाकुलं। वसुदेवो महाभागो बलदेवो ममाग्रज। मन्माता देवकी देवी गदसाम्बादयो परे। आहुकाद्या यादवाश्च रुक्मिण्याद्याश्च या स्त्रियः। सर्वे ते निमिषे नेत्रैर्मदागमनकाङ्क्षिण। मामेव चिन्तयन्तेवं मद्दर्शन समुत्सुकाः। नारायण उवाच। इत्युक्तवन्तं देवेशं कथञ्चित् पाण्डुनन्दना हरिप्रयाणमालक्ष्य तमुचुर्गदगदाक्षरं। जीवनं नो भवानेव यथा वारि जलौकसां। पुनर्दर्शनमल्पेन कालेनास्तु जनार्दनः। पाण्डवानां हरिर्नाथो नान्य कञ्चित् जगत्त्रये। इत्थं सर्वे वदन्त्यद्दा तस्मान्न प्राहि सर्वदा। न विस्मार्य वयं सर्वे तदीया जगदीश्वरम्। अस्मच्चेतो मलिन्दानां जीवनं तत्पदाम्बुजं। मुहुर्मुहुः प्रार्थमानो भवानेवावलम्बनम्। असकृत पाण्डुपुत्रेण वदस्त्वेवं यदुद्वः। मन्दं मन्दं समारुह्य रथं प्रेम प्रप्लुत। ययो द्वारवतीमेतान् परावृत्यानुगच्छत। नारायणोवाच। अथ श्रीद्वारकानाथे गते द्वारवतीं तदा राजापि सानुजस्तप्य तीर्थानि विचचारः। पुरुषोत्तमे मनः कृत्वा ब्रह्मन् भगवतः प्रिये अनुजानीहि कृष्णां च विश्वक्सेन वच स्मरन्। अहो श्रुतमतीवोग्रं महात्म्यं पुरुषोत्तमं। कथं सुखानि लभ्यन्ते नाभ्यर्चं पुरुषोत्तमं। न धन्यो भारते वर्षे सपूज्य श्रेष्ठ एव स। विविधैर्नियमैर्यस्तु पूजयेत् पुरुषोत्तमम्। एवं सर्वेषु तीर्थेषु भ्रमन्तः पाण्डुनन्दन। पुरुषोत्तममासाद्य व्रतं चेरुर्विधानत। तदन्ते राजतुल्य मुपा तदन्ते राजमतुल मवा पुरगतकण्टकं। पूर्णे चतुर्दशे वर्षे श्रीकृष्ण कृपया मुने। दृढधन्वा नृप पूर्वं सूर्यवंश समुद्भव। पुरुषोत्तम मासस्य सेवान् महतीं प्रियं। पुत्रपौत्रसुखं चैव भुक्त्वा भोगाननेकश। जगाम भगवान् लोकम् अगम्यं योगिनामपि। एतन्मासस्य माहात्म्यम् अतुलं मुनिषत्तमं। नाहं वक्तु समर्थोऽसि कल्पकोटिशतैरपि। श्रुतोवाच। पुरुषोत्तममासस्य कृष्णद्वैपायनादहं माहात्म्यं श्रुतवान् विप्रा वक्तुं तदपि न प्रभुम्। अस्य माहात्म्यमखिलं वेत्ति नारायण स्वयम् अथवा भगवान् साक्षात् वैकुण्ठ निलयो हरि। ब्रह्मादिदेवानत पादपीठ गोलोकनाथेन स्वकीकृतस्य माहात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्य। ब्रह्मादिदेवानत पादपीठ गोलोकनाथेन स्वकीकृतस्य माहात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्य। इति श्रीबृहद्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तम व्रतोपदेशं नाम द्वादशो अध्यायः। कृष्णमाधवं हरिहरि बालमुकुन्दं। कृष्णमाधवं हरिहरि बालमुकुन्दं। पुरुषोत्तमं गोविन्दं। पुरुषोत्तमं गोविन्दं। पुरुषोत्तमं गोविन्दं। पुरुषोत्तमं गोविन्दं। पुरुषोत्तमं गोविन्दं। कृष्णमाधवं हरिहरि बालमुकुन्दं। कृष्णमाधवं हरिहरि बालमुकुन्दं। पुरुषोत्तम गोविन्दं। नारदजी र नारायण ऋषिको संवाद चलिरहेको छ। बद्रिकाश्रममा भएका नारायण ऋषिसँग नारदजीले प्रश्न गर्नुभएको छ। यो कथा द्रौपदीको पूर्वजन्मको कथा भगवान कृष्णले युधिष्ठिर आदिलाई सुनाउनु भएको हो पुरुषोत्तम मास महात्म्यमा। भगवानले पाण्डवहरूलाई भेट्न भनेर जब जानुभएको छ, ओहो तिमीहरू वनमा आएर घुमिरहँदाखेरि पुरुषोत्तम मास नाम गरेको परम पवित्र महिना आएको थियो, तिमीहरू त्यो महिनालाई जानेनौ, चिनेनौ, पुरुषोत्तम मास महात्म्यको महत्त्वलाई बुझेनौ, हेर गल्ती भयो नि। पुरुषोत्तम मासको प्रभावले गर्दा पुरुषोत्तम महिनाको तिरस्कार गरेको भएर यो द्रौपदीको पूर्वजन्मको कस्तो कथा छ भनेर भगवान श्रीकृष्णले नै द्रौपदीको पूर्वजन्मको वर्णन गर्नुभएको।
पूर्वजन्ममा द्रौपदी यस्तै यस्तै थिइन् भनेर, पूर्वजन्ममा मेधावी ऋषिकी छोरी थिइन् भनेर कथा कृष्णले सुनाउँदै सुनाउँदै जानुभएको छ। भगवान शङ्कर प्रकट भएर आएर पाँचवटा पति हुन् भनेर आशीर्वाद दिएको सम्मको भगवान कृष्णले कथा सुनाउनु भयो। त्यसपछि के भयो त भनेर सोधिसकेपछि कृष्णले भन्नुहुन्छ, अब कृष्णले भन्दै हुनुहुन्छ युधिष्ठिरलाई, हे युधिष्ठिर, अनि यस्ता प्रकारले शिवजीले आशीर्वाद दिनुभयो, पाँचवटा पति हुन् भनेर आशीर्वाद दिएर शिवजी जब कैलाश जानुभयो, अब त मेरा त पाँचवटा पति हुने भए, मेरा पाँचवटा पति हुने भए, लौन नि के हुने भयो भनेर मनमा दुःखको आगो दन्किएर आयो। सारा अङ्ग प्रत्यङ्ग जल्न थाल्यो। बिचरी त्यो कुमारी डढेलोले सबै पातहरू जलेर गए, लहरो मात्रै रुखमा बाँकी भए जस्तो भएर ती नारी रुँदै दुखी भएर आश्रममा बस्न थालिन्। पिरै पिरले धेरै समय कन्याको बित्यो। 9000 वर्ष तपस्या गरेकी, त्यसमा पनि शङ्करजीले आशीर्वाद दिनुभयो पाँचवटा पति होस् भनेर। अब आश्रममै कुरेर बसिरहन्, यही जन्ममा होइन अर्को जन्ममा तिम्रा पाँचवटा पति हुनेछन्, शूरवीर हुनेछन्, धर्मात्मा हुनेछन् आदि आदि कुरा भए। अब त आश्रममै थपक्क बसेकी एक्लै छन्, कोही दाजुभाइ छैनन्, बाआमा छैनन्, कोही छैनन्। आश्रममा समय बित्दै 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 गयो। अब त काल हो, संसार त सबै समयले चलाउँछ के अरे। समय का पहिया चलता है, दिन ढलता है, रात आती है। समयको चक्र यस्तो चक्र छ, फन फन्ती घुमिरहेको हुन्छ। केटाकेटी जवान हेर्दा हेर्दै बुढो भएको थाहा नै पाइन्न। अचम्म छ नि, कालले कति छिटो प्रभाव पार्छ, समयले कति छिटो शक्ति चलाउँछ थाहा नै पाइन्न। जन्मेको हामीलाई जन्मतिथि थाहा छ, कौना दिन व्रतबन्ध भएको थाहा छ, कौना दिन चाहिँ गुन्यो चोलो भएको पनि थाहा छ, कौना दिन विवाह व्रतबन्ध भएको पनि थाहा छ, सबै कुरा थाहा छ। कपाल फुलेर बुढो भइसक्यो, कौना दिन बुढो भएको थाहा छ त, कुन कति गते के महिनामा बुढो भएको, बुढो भइसक्यो, उमेर गइसक्यो, कालले कसरी फन्को मार्छ थाहा छैन। बिचरा आश्रममा बस्दा बस्दै श्री भगवान कृष्ण भन्नुहुन्छ, इति कालेन बलिना वशम नीता तपस्विना। जति नै ठुलो तपस्वी भए पनि, जति नै ठुलो चक्रवर्ती सम्राट भए पनि कालरूपी सर्पले त सबैलाई समात्छ। संसारलाई, संसारको समयलाई शास्त्रले सर्पको संज्ञा दिएको छ। संसारको समय रूपी समयलाई शास्त्रले सर्पो भन्छ अनि हामीहरूलाई चाहिँ मुसो भन्छ। जसरी मुसाको प्वालभित्र सर्प पसिसकेपछि, मुसाको प्वालभित्र सर्प पसिसकेपछि अब त्यो मुसो उम्किने कुनै उपाय छैन। त्यही भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? जसरी सहसा ताम समापन्नाम फणिबाखु निवेशनम, आखु भनेको मुसाको प्वालभित्र सर्प पसिसकेपछि अब त्यो मुसो फुत्किने उपाय छैन हजुर। कालरूपी समयले समातिसकेपछि आधा जीवन छ नि हाम्रो, 50 वर्षको भइयो उमेर, 50 वर्षको भयो। 50 वर्षको उमेर भनेको के हो? सर्पोले भेकुता समातेको जस्तै हो अरे। 50 वर्षको उमेर, 60 वर्षको उमेर भयो भन्छौँ नि त, त्यो भनेको के हो? कालरूपी सर्पोले जस्तै भ्याकुतालाई समात्छ नि सर्पोले, बर्खाका बेलामा भ्याकुता च्याप्प समात्छ अनि त्यो भ्याकुतालाई निल्छ, आधा निल्छ, बल भ्याकुतो बाहिर निस्किन खोज्छ, सर्पले भित्र तान्न खोज्छ, क्वाइँ क्वाइँ कराइरहेको हुन्छ। त्यति बेला त्यो भ्याकुतीले अगाडिपट्टि मच्छड आयो, कुनै झिँगा आयो भने फेरि तान्छ उसले, आफू सर्पका मुखमा पसिसकेको छ। आधा देह छ सर्पले निलिएको त्यो भ्याकुतो तैपनि झिङ्गा निल्दछ सासले खिची खिची आनन्द भोगौँ भनी। त्यस्तै मृत्यु छ सामुमा तर पनि मानिस अन्धासरी नाना भोग विलासकै विषयमा चुर्लुम्म छन् हरघडी। त्यो भ्याकुतो र सर्पलाई हेरे हुन्छ। बिचरा कालको शक्ति कसले जान्न सक्छ र यी तपस्विनीलाई पनि शक्तिशाली कालले आक्रमण गर्यो। कालको वशमा परिन् तपस्विनी त मरिन् भन्न खोजेको कुरो बुझ्नुभयो नि। 9000 वर्ष तपस्या गरेर शङ्करजीलाई पनि प्रकट गरेकी यस्ती तपस्विनी आज मर्ने दिन आयो, मरेर गइन्। वर्षाकालमा मेघले ढाकेको आकाश जस्तो भयो, बिजुली चम्किएको छ, झिमिक्क बिजुली चम्किएर सर्लक्कै तिनको प्राण गयो, मरेर शरीर डङरङ्ग लडिन्।
तपस्याको प्रभाव त आफ्नो ठाउँमा थियो, निष्पाप भएकी तपस्या थियो नि त, शङ्करजीको सेवा गरेकी थिइन्, ऋषिकी छोरी थिइन्, ज्ञानी थिइन्, विद्वान थिइन्, ब्राह्मणी हुन्। तपस्याको प्रभाव त आफ्नो ठाउँमा छँदै थियो। के गरिन्? यिनको प्राण गयो, मुक्त भएर गइन्। अब त यो जन्म किन भन्दाखेरि हामीले जे जे जन्म लिएका हुन्छौँ, जन्ममा अनेक प्रकारको कर्म गर्छौँ। हामीले कर्म गर्दै जाँदा पाप पनि हामीबाट हुन्छन्, पुण्य पनि हामीबाट हुन्छन्। एउटा दाहिने गोडाले पाप गरेको छ भने देब्रे गोडाले पुण्य गरिरहेको हुन्छ। पाप पुण्य पाप पुण्य पाप पुण्य गर्दै हाम्रा पाइला चल्ने हुन्। पूर्वजन्म कृतम पुण्यम सुखाय परिकल्पते। पूर्वजन्ममा यदि पुण्य गरिएको रहेछ भने सुखमा परिणत भएर जन्म हुन्छ। पूर्वजन्ममा यदि हामीले दुःख गरिएको पाप गरिएको रहेछ भने दुःखरूपी हाम्रो जन्म हुन्छ। यिनको पनि अर्कोचोटि जन्म भयो, मरिन्, मरिसकेपछि अर्कोचोटि जन्म भयो। भगवान कृष्ण भन्दै हुनुहुन्छ यिनी कहाँ जन्मिन् त भन्दाखेरि धर्मात्मा यज्ञसेन नाम गरेका राजा भए। अर्को जन्ममा ठुला धर्मात्मा राजा यज्ञसेन नाम गरेका राजा भए। यी यज्ञसेन नाम गरेका राजाले ठुलो यज्ञ गरे, ठुलो यज्ञ गरे, सरसामानले सम्पन्न भएको ठुलो यज्ञ गरेका थिए। त्यही यज्ञ कुण्डबाट सुनको जस्तो कान्ति चमक भएकी एउटी कन्या उत्पन्न भएर आइन्। यिनै मेधावी ऋषिकी छोरी अर्को जन्ममा यज्ञसेन नाम गरेका राजाले यज्ञ गरे, त्यो यज्ञ कुण्डबाट उत्पन्न भएर आइन्। अनि तिनै कन्यालाई द्रुपद नाम गरेका राजाले पछि आफ्नो छोरी बनाए। द्रुपद नाम गरेका राजाले आफ्नो छोरी बनाएको भएर तिनको नाम भयो द्रौपदी। भगवान कृष्ण पाण्डवहरूलाई कथा सुनाउँदै हुनुहुन्छ, तपाईँकी जो पत्नी छिन् द्रौपदी, यी कसैको गर्भबाट योनिबाट प्रकट जन्म भएको होइन यिनको, यिनी अयोनिजा हुन्, अग्निकुण्डबाट प्रकट भएकी। त्यही भएर अग्निकुण्डबाट प्रकट भएकी भएर पाँचवटी पतिकी पत्नी हुँदा पनि यिनी चोखी मानिएकी छिन्, पवित्र मानिएकी छिन्। किन भन्दा अग्निले जे डढाए पनि, अग्निमा जे हाले पनि त्यो अग्नि बिटुलो हुँदैन, जे हाले पनि अग्नि सबै पचाइदिन्छ, डढाइदिन्छ, आफ्नो स्वरूपमा आइहाल्छ। त्यो अग्निबाट प्रकट भएकी हुन् मेधावी ऋषिकी छोरी जो आर्यसी थिइन्। यति बेला राजा द्रुपदकी छोरी द्रौपदी भएर प्रख्यात भइन्। यिनै द्रौपदीलाई हे अर्जुन, तपाईँले मत्स्यभेदन गरेर यी द्रौपदीको विवाह गर्ने बेलामा यदि कोही वीर छ भने त्यो वीरले मत्स्यलाई भेदन गरेर यो छोरीलाई, मेरो छोरीलाई लैजाओस् भनेर राजा द्रौपदले यस्तो खालको चाहिँ विधि बनाएका थिए। तपाईँ पनि गएर त्यो मत्स्य भेदन गरेर तपाईँले यो पाञ्चालीलाई, यो द्रौपदीलाई विवाह गरेर लिएर आउनुभयो, विवाह गरेर लिएर आउनुभयो। यत्र वीर पाँच पाँचवटा पति छन्, शूरवीर शूरवीर पति छन्, धर्मराज युधिष्ठिर, महाबली भीमसेन, धनुर्धारी अर्जुन, यत्रा शक्तिशाली वीर वीर पतिहरू हुँदाहुँदै पनि दुशासनको हातबाट बलात्कृत हुनु पर्यो। दुशासनको हातबाट यिनले ठुलो अपमान सहन पर्यो। कपाल समातेर लच्छा लुछु पार्यो दुशासनले, निर्वस्त्र पार्न खोज्यो दुशासनले। लब्ध्वार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डले, तृणीकृत्य नृपान सर्वान् भीष्मकर्णादिकान् बहुन्, सेयं कचग्रहं प्राप्ता दुष्ट दुशासनान् मुने, दुष्ट शासनान् मुने, वचांसी कर्णशूलानि श्राविता वरवर्णिनी। तान्न त तान्यो, नराम्रा बाणीहरू पनि यिनले सुन्न पर्यो, फोहोरो फोहोरो लाजका भाँडाका वचनहरू पनि यिनले सुन्न पर्यो। कारण के त भन्दा यिनी मेरी प्यारी पनि हुन्, पाण्डव हो तिमीहरू मेरा प्यारा छौ। भगवान कति राम्रो कुरा गर्दै हुनुहुन्छ यहाँ। कृष्ण भन्नुहुन्छ, हे पाण्डव हो तिमीहरू मेरा लागि अति प्यारा छौ। मैले लक्ष्मीलाई पनि त्यागेर, मैले आफ्नी आमालाई पनि त्यागेर, मैले आफ्नो दाजुलाई पनि त्यागेर तिमीहरूमा प्रेम गर्छु। त्यति धेरै प्रेम छ मेरो तिमीहरूमा। किन? मम प्राणाहि पाण्डवा, पाण्डव त मेरा प्राण हुन् भन्दै हिँड्छु म, पाण्डव त मेरा प्राण हुन् भन्दै हिँड्छु। त्यति धेरै सम्मान छ तिमीहरूप्रति मेरो। त्यति हुँदाहुँदै पनि मैले द्रौपदीलाई दुशासनबाट लज्जित, दुशासनले त्यत्रो साडी तानेर त्यत्रो द्रौपदीलाई अपमान गर्दा पनि मैले चाहेको भए त दुशासनले हात लगाउनु पनि सक्थेन, मैले चाहेको भए त दुशासनले त्यो द्रौपदीलाई केही गर्न सक्थेन नि। तर मैले पुरुषोत्तम महिनाको अपमान गरेको भएर, पुरुषोत्तम महिनालाई हेला गरेको भएर, पुरुषोत्तम महिनालाई तिरस्कार गरेको जुन दोष थियो, त्यो दोषले गर्दा त्यो दोषको फल त यिनले भोग्नै पर्छ भनेर मैले त्यति वास्तै गरिनँ भन्नु छ भगवान कृष्णले। मेरो भक्तको अपमान गर्ने, सन्त महात्माहरूको अपमान गर्ने, मेरै भक्त भए पनि, मेरै आफ्नै हात भए पनि, स्वबाहुमपि मेरै दाहिने हात हो, आफ्नो हात आफूलाई कति प्यारो हुन्छ, आफ्नो अङ्ग कति प्यारो हुन्छ, आफ्नै हात भए पनि यदि हातले सन्त महात्माहरूको भक्तको अपमान गरेको छ, ब्राह्मणको अपमान गरेको छ भने छिन्द्याम, म यो हातलाई काट्दिन तयार हुन्छु, आफ्नै हात पनि काट्न तयार हुन्छु म। द्रौपदी पनि त मेरा लागि प्यारी त थिइन्, त पुरुषोत्तम महिनाको अपमान गरेको भएर, ले पुरुषोत्तम महिनालाई हेला गरेको भएर मैले खासै वास्ता गरिनँ भन्नुहुन्छ अरे भगवान्ले। मया चोपेक्षिता राजन पुरुषोत्तम हेलनात् यदा मयि कृत स्नेहा मना मान्य बदन्मुहु। पुरुषोत्तम महिनाको पूर्वजन्ममा यिनले नराम्रोसँग हेला गरिन्, पुरुषोत्तम महिनाको यिनले तिरस्कार गरेको भएर मलाई खासै मनैदेखि यिनको उद्धार गर्ने इच्छा लागेन। दुशासनले लछार पछार पारिरहेको थियो, त्यत्रा सभामा वस्त्र तानेर चाहिँ अपमानित गरिरहेको थियो, मैले देखिरहेको थिएँ। अलिअलि त अपमानको अर्काको अपमानको अलिअलि कष्ट त सहन पर्छ भन्ने सोचिरहेको थिएँ। फेरि हे दामोदर, हे दया सिन्धु, हे कृष्ण, हे जगतपते, हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाश, न माता न तातो न च भ्रातृवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेस्ति। मेरो अरूको को छ र? मेरो बा पनि छैनन्, आमा पनि छैनन्, न मेरा साथी छन्, मेरा कोही पनि छैनन्, सबै हुँदाहुँदै पनि मेरा कोही रहेनछन् भनेर मनैदेखि मेरो शरणागति गरेको भएर मेरो मन पग्लेर आयो अनि म वस्त्र बनेर आएको। थिइन त थिए नि, पाँचवटा पति थिए, वरिपरि सबै थिए, हुँदाहुँदै पनि कसैलाई आफ्नो सहारा नदेखेर मेरा कोही रहेनछन्, मेरा माता पनि रहेनछन्, पिता पनि रहेनछन्, मेरा आफ्ना बन्धुबान्धव पनि कोही रहेनछन्, भगवान हजुर बाहेक मेरो अर्को कोही हुनुहुँदो रहेनछ भनेर अत्यन्त मनैदेखि यिनले शरणागति गरिन्। त्यही शरणागति गरेको भएर गोविन्द गोपिकानाथ दीनबन्धो दयानिधे दुशासन पराभूताम किम न जानासि माम प्रभु। हे प्रभु, हजुरले जान्नुहुन्न, हजुरले मेरो दुःखलाई बुझ्नुहुन्न भनेर यिनले अत्यन्त दुःखले करुणाले यिनले पुकारिन्। यसरी पुकारिसकेपछि उति वास्ता नगरेको भए पनि त्यति मलाई वास्ता त लागेको थिएन। दुशासन पराभूता यदा द्रुपद नन्दिनी मदीयं स्मरणं प्राप्ता विस्मृतापि मया पुरा। मैले वास्ता नगर्दै नगर्दै पनि यिनीलाई त्यो दुशासनको बैजत हुँदाखेरि त्यो दुशासनको बैजतीबाट मेरो शरणमा परेको भएर मैले तुरन्तै गरुडमा चढेर आएर हे राजन युधिष्ठिर, यिनलाई अनेकानेक ढेरका ढेर धेरैभन्दा धेरै वस्त्रहरूले यिनलाई मैले पुरा पारिदिएँ। दुशासनले वस्त्र तान्न थाल्यो, साडी तान्न थाल्यो, म साडीभित्र नै प्रवेश गरिदिएँ। तान्दा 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 दुशासनको हातै गल्यो। होइन कति आउँछ हो साडी, सारी ही कि नारी हे कि नारी ही कि सारी हे, सारी बिच नारी हे कि नारी बिच सारी हे भन्ने छ, तान्या छ तान्या छ, ठुलो साडी फ्याक्ट्री तयार भइसक्यो, साडीको ठुलो डुङ्गुर लागिसक्यो। साडी खोल्न सकेन यसले। मैले के गरिदिएँ, पुरै साडीहरू वस्त्रहरूले पुरिदिएँ। यिनले मलाई पुकारेको भएर। तर पनि वस्त्रहरूले पछि त रक्षा गरेँ, पछि त यिनको इज्जत बचाएँ, तर लुछ्याई भुत्ल्याई त खान पर्यो नि, भारी सभामा अपमान त भोग्न पर्यो नि। त्यो अपमान भोग्नुको कारण यही पुरुषोत्तम महिनाको हेला गरेरै हो युधिष्ठिर, म सिधै भनिदिन्छु भन्नुहुन्छ भगवान्ले। पुरुषोत्तम महिनाको हेला नगरेको भए मैले त्यतिसम्म पनि यिनले भोग्न पर्थेन। पूर्वजन्ममा यिनले पुरुषोत्तमको हेला गरेकी थिइन्। मलाई नै प्राण मान्नेवाली, ममाई नै चित्त लगाउनेवाली, अत्यन्त प्यारी सिधी साधी मेरी प्राणतुल्य भएकी यी द्रौपदी पुरुषोत्तमको हेला गरेकी हुनाले मैले अपेक्षा गर्नु पर्यो, मैले माया पनि मार्नु पर्यो पुरुषोत्तमको तिरस्कार गरेको भएर। होइन भने त मैले त मेरो भक्तको सधैँ रक्षा गरिरहेको छु। त्यस कारणले गर्दा हे युधिष्ठिर जान, अबको केही दिनपछि पुरुषोत्तम महिना आउँदैछ, हे युधिष्ठिर जान, बुझ, अबको केही दिनपछि तस्मात् आराधयस्यैनम आगामी पुरुषोत्तमं वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभम। अब आउँदै गरेको पुरुषोत्तम महिनालाई हे पाण्डव हो, तिमीहरूले यही वनमा बसेर भए पनि श्रद्धापूर्वक व्रत गर, श्रद्धापूर्वक तीर्थ गर, यो पुरुषोत्तम महिनालाई व्रत पूजा आदि गर। 14 वर्ष पुरा भएपछि तिमीहरू हरै सबैतिरको दुःखले नष्ट भएर तिमीहरूको कल्याण हुनेछ। अब आउँदै गरेको पुरुषोत्तम महिनालाई हेला नगर है। दुई चारवटा पुरुषोत्तम महिना त तिमीहरूको यहाँ गइसकेछ। 14 वर्षको अन्तरालमा तिमीहरूले 3टा पुरुषोत्तम महिना, 3 दुना 6, 3 तिया 9, 3टा पुरुषोत्तम महिनाको तिरस्कार गरिसक्यौ, हेला गरिसक्यौ, तिमीले वास्तै गरेनौ। अबको पुरुषोत्तम महिनालाई नछोड्नु भनेर भगवानले सम्झाउनु भयो, कल्याण हुनेछ। यसरी युधिष्ठिरलाई भगवान श्रीकृष्णले पुरुषोत्तम महिनाको महत्त्वको बारेमा वर्णाउनु भयो। अनि हेर, तिमीहरूले पिर नगर, यही पुरुषोत्तम महिनाको राम्रोसँग तिमीहरूले आराधना गर्यौ भने, यही पुरुषोत्तम महिनाको तिमीहरूले राम्रोसँग सेवा गर्यौ भने यही पुरुषोत्तम महिनाको प्रभावले तिमीहरूलाई शान्ति पनि मिल्नेछ, तिमीहरूले राज्य पनि पाउनेछौ। जुन युधिष्ठिर, जुन दुशासन आदिले यो द्रौपदीलाई निष्ठुरतापूर्वक घिसारेर, वस्त्र तानेर, बेइज्जत गरेर, भुत्ल्याएर दुःख दिएका थिए, ती सारा राक्षसहरूलाई तिमीले मार्न पनि सक्छौ, ती सबैलाई तिमीहरूले दण्ड दिन पनि सक्छौ, यमराज कहाँ पनि पुर्याइदिनेछु। बस तिमीहरूले श्रद्धापूर्वक पुरुषोत्तम महिनाको आराधना गर, भगवानको सेवा गर, पूजा गर। भगवानले यसरी सम्झाउनु भयो, शत्रु सबै शत्रुहरूलाई सखा पारेर तिमी राजा हुनेछौ। सर्वशत्रु क्षयं कृत्वा त्वं च राजा भविष्यसि, न मे क्षीरोदतनया प्रिया नापि हलायुध, न तथा देवकी देवी न प्रद्युम्नो न सात्विकः। यादृशे मे प्रिया भक्ता तादृशो नास्ति कश्चन, येन मे पीडिता भक्ता तेनाहं पीडितं सदा। त्यही भएर हे युधिष्ठिर, मलाई भगवान भन्नुहुन्छ, न मे क्षीरोदतनया, मलाई लक्ष्मी पनि त्यति प्यारी छैनन्, नापि हलायुध, मेरा दाजु बलराम पनि मलाई त्यति प्यारो हुनुहुन्न, न तथा देवकी देवी, मलाई आफ्नै जन्म दिने आमा देवकी पनि त्यति प्यारी छैनन्, न प्रद्युम्नो न सात्विक, न मेरा छोराहरू मलाई प्यारा छन्। जतिको प्यारो मलाई यादृशा मे प्रिया भक्ता तादृशो नास्ति कञ्चन कश्चन, मलाई मेरा भक्तभन्दा अरू प्यारा नै छैनन्। एउटा हुन्छ मुखले भनेर ठिक्क पार्नु, अर्को हुन्छ साँच्चै व्यवहारमा उतार्नु। भगवान्ले मुखले त भन्नुहुन्छ लक्ष्मीभन्दा प्यारो अर्को मेरो, मलाई त लक्ष्मीभन्दा पनि भक्त प्यारा छन्, मलाई त मेरा छोराहरूभन्दा पनि भक्त प्यारा छन् भन्नुहुन्छ। मुखले मात्रै ठिक्क पार्नु भएको हो कि वास्तविकमा भगवान्ले यस्तो व्यवहार गर्नुभएको छ त भन्दा गर्नुभएको छ। कुन्ती महारानीले श्रीकृष्णको स्तुति गर्दा भन्नुहुन्छ, कुन्ती महारानी जब उत्तरा, अभिमन्युकी पत्नी उत्तरा गर्भवती थिइन्, चक्रव्यूहमा अभिमन्यु मारिए, दुई जिउकी भएकी उत्तरा सती गइनन्, दुई जिउकी नारीलाई सती जान हुँदैन भनेर अश्वत्थामाले उत्तराको पेटमा भएको बच्चा मार्न भनेर ब्रह्मास्त्र छोडिदिए। उत्तरा दौडिँदै भगवानको शरणमा आएर परिन्। भगवान श्रीकृष्णले उत्तराका पेटका बच्चाको रक्षा गर्नुभयो। बच्चाको रक्षा गरेर पाण्डवहरूको कुललाई जब बचाइदिनु भयो, सबै जिल्ल परेर हेरिरहेका छन्। कुन्ती महारानीले हात जोडेर श्रीकृष्णको स्तुति गर्नुहुन्छ। दिव्य स्तुति गरिरहँदा कुन्ती महारानी के भन्नुहुन्छ, हे कृष्ण कति माया गर्छौ मलाई, हे कृष्ण म तिम्री फुपू हो भनेर तिमीले मलाई माया गरेका होइनौ, तिम्रो स्वभाव नै हो भक्तमाथि ज्यान छर्नु, तिम्रो स्वभाव नै हो आफ्ना भक्तका लागि भनेर ज्यान सुम्पिनु। जति तिमीले ममाथि स्नेह जनाएका छौ हे कृष्ण, त्यति त तिमीले तिम्री आमालाई पनि जनाएनौ भन्नुहुन्छ कुन्ती महारानीले। जति तिमीले ममाथि स्नेह जनाएका छौ त्यति त तिमीले तिम्री आमालाई पनि जनाएनौ। तिम्री आमाका पनि त 6 भाइ सन्तान थिए होइन र? जुन देवकीलाई तिमीले आफ्नो आमा बनाउँदै थियौ, जुन देवकीलाई तिमीले आफ्नो आमा बनाएर दुध चुस्नेवाला थियौ, त्यही देवकीका 6वटा सन्तान कंसले मारे। तिमीले चाहन्थ्यौ भने ती 6 भाइलाई तिमीले बचाउन सक्थ्यौ। तिम्रा 6 दाजु हुन्, तिम्रै आफ्ना दाजु हुन्, तिम्रा दाजु छोडिदेऊ न, तिम्री आमाका सन्तान हुन्। आमाको माया भएकोले आमाको माया जहाँ छ त्यहीँ आफ्नो शक्ति लगाउँछ। आफ्नो आमालाई माया गर्नु भनेको, आफ्ना बालाई माया गर्नु भनेको अर्थ के हो? आमैलाई माया गर्नु, बाईलाई माया गर्नु भन्ने हुँदैन। आमाको मन जहाँ अडिएको छ, बाको मन जहाँ अडिएको छ, त्यही चिजलाई उपलब्ध गराइदिनु पनि माया हो। तिम्री आमाको मन ती 6वटा सन्तानमा थिएन होला त। तिमीले चाहेको भए ती 6वटा सन्तानलाई जीवित बनाउन सक्थ्यौ।
आफ्नी आमाका 6 सन्तानलाई मर्न दियौ, मेरा 5वटा सन्तानको रौँ पनि हल्लिन दिएनौ तिमीले। आफ्नी आमालाई जेलमा कष्ट सहन दियौ, मलाई त जङ्गलमा आउँदा पनि मेरी फुपूले के गरेकी छिन् भनेर ख्याल गर्यौ। कति स्नेह गर्छौ कृष्ण, जति यति स्नेह त तिमीले तिम्री आमालाई नै गरेनौ, यति धेरै स्नेह त तिम्री आमाले नै पाइन। कुन्ती महारानीले उदाहरण दिएर बताउनु भएको छ। हुन पनि हो, भगवान जे भन्नुहुन्छ त्यो भगवान पुरा गर्नुहुन्छ अरे। भगवान भन्दै हुनुहुन्छ मेरा लागि लक्ष्मी पनि त्यति प्यारी छैनन् जति मेरा लागि भक्त प्यारा छन्। मेरा लागि बलराम पनि त्यति प्यारो हुन्न जति मेरा लागि भक्त प्यारा छन्। मेरा लागि न मे क्षीरोदतनया प्रिया नास्ति हलायुध, न तथा देवकी देवी न प्रद्युम्नो न सात्विकः। सन्तान कति प्यारा हुन्छन्, आफ्नो घर परिवार कति प्यारो हुन्छ, भगवान भक्तका लागि भनेर सर्वस्व सुम्पिनुहुन्छ अरे। भगवान भक्तका लागि भनेर कोच किङ्करो भ, भगवान के गरौँ के गरौँ भनेर नोकर बनेर पनि आउनुहुन्छ अरे। हे पाण्डव, मेरा भक्त नै मेरा लागि सबभन्दा ठुलो सम्पत्ति हुन्। जसले मेरो भक्तको अपमान गर्छ त्यसलाई म सहनै सक्दिनँ, छोड्दिनँ भन्नुहुन्छ अरे। द्रौपदीले पूर्वजन्ममा मेरो भक्त हो पुरुषोत्तम, मेरा शरणमा आएर मैले उसलाई पुरुषोत्तम नाम दिएको, मेरो शरणमा परेको भएर जा बाबु आजदेखि तँलाई मेरै सरह शक्ति दिन्छु, जसले तेरो सम्मान गर्नेछन्, तेरो पूजन गर्नेछन्, तेरो आराधना गर्नेछन्, तँलाई थोरै पनि इज्जत दिनेछन्, तिनीमाथि म प्रसन्न हुनेछु। जसले तँलाई तिरस्कार गर्नेछन्, मलमास हो भन्नेछन्, अनेक प्रकारको उपेक्षा गर्नेछन्, तिनीमाथि म अप्रसन्न हुनेछु भनेर भगवानले वर्णन गर्नुभएको छ। त्यही भएर पुरुषोत्तम मासलाई अत्यन्त श्रद्धापूर्वक तिमीहरूले आराधना गर्नु। मेरो भक्तको जो मित्र छन् त्यही नै मेरा मित्र हुन्, जो मेरा भक्तका शत्रु छन् तिनै मेरा शत्रु हुन्। मेरो फुटेको आँखाले पनि देख्न सक्दिनँ तिनलाई त भन्नुहुन्छ अरे। श्री भगवान कृष्ण पाण्डवहरूलाई यसरी सम्झाउनु भयो, द्रौपदीलाई राम्रोसँग आश्वासन दिनुभयो, भरोसा दिनुभयो, राम्रोसँग सम्झाएर श्रीकृष्ण भगवान काम्यक नाम गरेको वनमा पाण्डवहरूलाई भेट्न जानुभएको थियो। 12औं अध्यायसम्म आइपुग्दा चार अध्यायबाट श्रीकृष्ण पाण्डवलाई भेट्न काम्यक वनमा जानुभयो। काम्यक वनमा गइसकेपछि भगवान कृष्णले पनि पुरुषोत्तम महिनाको पोको खोल्नु भएको थियो। त्यहाँदेखि कृष्ण र युधिष्ठिरको संवाद चल्दै चल्दै यहाँसम्म आइपुग्यो। द्रौपदीको पूर्वजन्मको कथा सुनाउनु थियो कृष्णलाई, पुरुषोत्तम महिनाको महात्म्यको वर्णन पनि गर्नु थियो कृष्णलाई, पुरुषोत्तम महिनाको हेला गर्दाखेरि यस्तो भएको हो द्रौपदीलाई भन्नु पनि थियो, पुरुषोत्तम महिनाको आराधना गर्नेले यस्तो फल प्राप्त गर्छन् भनेर भगवानलाई त्यो महात्म्य वर्णन पनि गर्नु थियो। त्यही भएर भगवान युधिष्ठिरलाई वर्णन गर्दै गर्दै गएर द्रौपदीको पूर्वजन्मको पुरा कथा सुनाउनु भयो। यस्ता प्रकारले द्रौपदीले यो जन्ममा यस्तो जन्म पाएकी हुन्, अब म तिमीहरूलाई भेट्न भनेर आएको पाण्डव अब भेटिहालेँ, अब आउँदो गरेको पुरुषोत्तम महिनालाई ख्याल गर्नु है, ध्यान गर्नु है भनेर भगवानले विधिपूर्वक सम्झाउनु भयो। अब म द्वारका जान्छु ल, अब धेरै दिन भयो तिमीहरूलाई भेट्न आएको, समय पनि बित्यो, मेरा दाजु बलराम पनि कुरिरहनु भएको छ, मेरा पिता वसुदेवजीले पनि मलाई कुरिरहनु भएको छ, मेरी आमा देवकीले पनि खोजिरहनु भएको छ, अब त म यहाँबाट जानुपर्छ, तिमीहरू आनन्दले बस भनेर भगवानले पाण्डवहरूसँग काम्यक नाम गरेको वनबाट बिदा मागेर भगवान हिँड्न आँट्नुभयो। अब त पाण्डवहरू हेरेको हेरै छन्, आँखा झिमिक्क नपारिकन कृष्णतिर हेरिरहन्छन्। भगवानको आज्ञा विपरीत त केही गर्ने कुरा भएन, बसिरहनु न भन्न पनि नमिल्ने, त्यत्रो द्वारका सम्हाल्न परिन्छ भगवानलाई। भगवान त भेट्न आउनुभएको, भगवान आउनुभएको हेरिरहेका छन्। भगवानले ती पाण्डवहरूलाई बिदा मागेर भगवान रथमा चढेर श्री भगवान द्वारकातिर फर्किनुभयो। द्वारकातिर फर्किँदाखेरि पाण्डवहरूले हात जोडेर प्रार्थना गरे, प्रभु छिट्टै दर्शन होस् है। हेर्नु यहाँ एउटा कति राम्रो, मैले हजुरलाई जानकारी गराइरहेको छु। पुरुषोत्तम मास महात्म्य कथा सुनाइरहँदा धेरै उपदेशात्मक कति राम्रा राम्रा प्रसङ्गहरू पनि पुरुषोत्तम महात्म्यमा आउँछ। महान व्यक्तिहरूसँग पचर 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 गर्न हुँदैन। एक दुई अध्याय अगाडि मैले तपाईँहरूलाई बताइरहेको थिएँ, महान व्यक्तिहरूका अगाडि त्यही कुरो गरेर 10 चोटि भन्नुहुन्न, मैले त्यो भनेको थिएँ नि अस्ति के अस्ति अस्ति भनेर हुन्न, एकचोटि भन्ने हो। उहाँले एकचोटि सुनिसकेपछि त्यसलाई कार्यान्वयन गर्न मन लाग्यो भने गर्नुहुन्छ, गर्न मन लागेन भने नि सन्तोष भएर बस्ने हो। महान व्यक्तिको अगाडि पुचुर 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 गर्न हुन्न। महान व्यक्तिहरूले जे दिन्छन् त्यसलाई महान मानेर स्वीकार गर्नुपर्छ। यत्रा गुरुले जाओ एउटा सानो किसमिस दिएर पठाए भाइ भनेर भन्नुहुन्न। त्यो किसमिसभित्र पनि कत्रो अर्थ हुनसक्छ, सानो चिज सोच्नुहुन्न।
त्यत्रो गुरुलाई भेट्न गएको, त्यत्रो महात्मालाई भेट्न गएको, एउटा सियो दिएर पठाए भाइ, त्यो सियो कति महत्त्व छ के थाहा, 12 वर्षदेखि यज्ञ गर्दाखेरि प्रयोग भएको सियो हो कि। जे दिए त्यसलाई महान महान व्यक्तिले सामान्य वस्तु दिए पनि महान व्यक्ति सरह नै त्यसको इज्जत गर्नुपर्छ। धेरै कुरा महात्म्यहरू भनेका, पुराणहरू भनेका सागर हुन् हजुर, त्यहाँभित्र जे डुबेर जे लिन चाहे त्यही पाइन्छ। कति राम्रो कुरा गर्नुभयो। घरमा कोही पाहुना आए, घरमा कोही व्यक्तिहरू आए भने तिनीहरूलाई विदाई गर्ने बेलामा कस्तो सम्बोधन गर्नुपर्छ यो जान्न पर्ने कुरा। हाम्रा घरमा पर पाहुना आए, इष्टमित्र बन्धु बान्धव आए भने तिनीहरूलाई विदाई गर्ने बेलामा, उनीहरू जाँदै गरेका बेलामा, उहाँहरूसँग छुटिने बेलामा शब्द कस्तो प्रयोग गर्ने हो? टाटा बाई बाई गर्ने होइन अरे। बाई बाई भनेको त finish, tata bye bye finished भयो अरे। के शब्द प्रयोग गर्नुपर्छ त जाने बेलामा? छिट्टै भेटोस् है, फेरि भेट्न पाइयोस् है, चाँडै भेटोस् है शब्द हो। पुनर्मिलाम, फेरि भेटोस् है, चाँडै नै आउँदैछु भन्ने अरे। जाने मान्छेले के भन्ने रे? कसैका घरबाट जाँदैछु, माइतबाट घर आउँदैछौँ अथवा कसैका आउँदैछौँ भने ल म गएँ ल भन्ने शब्द होइन अरे, छिट्टै आउँछु है भनेर हिँड्ने रे। पुनर्मिलाम, छिट्टै आउँछु है, शब्द के हुन्? छिट्टै आउँछु भन्ने शब्द हुनु पर्यो अरे। गएँ ल, हिँडेको ल भन्ने शब्द होइन अरे। छिट्टै आउँछु ल, आइहाल्छु ल भन्ने रे। आइहाल्छु ल, छिट्टै आउँछु, छिट्टै भेट हुन्छ है भन्ने शब्द प्रयोग गर्नुपर्छ अरे। टाटा बाई बाई डिसमिस भन्ने शब्द त्यो कस्ता शब्द हुन्? ती लक्षणवाची शब्द होइन, अलक्षणवाची शब्द हुन् अरे। अलक्षण शब्द प्रयोग गर्न हुँदैन अरे। त यहाँ के भन्नुहुन्छ? छिट्टै भेटोस् है, राम्रोसँग जानु भन्नु होइन अरे पाण्डवहरूले। छिट्टै भेटोस् है शब्द हेर्नुहोस्, छिट्टै भेटोस् है, पुनर्मिलामा हामी छिट्टै दर्शन पाऊँ है, थोरै नै समयमा चाँडै नै फेरि दर्शन मिलोस् है। जीवनम नो भवानेव यथा बारी जलौकसाम पुनर्दर्शनमल्पेन कालेनास्तु जनार्दनः इत्युवन्तं देवेशं कथञ्चित् पाण्डुनन्दना हरिप्रयाणमालक्ष्य तमुचुर गदगदाक्षरम। हे कृष्ण, जसरी जलमा भएका माछाको जीवन भनेको पानी हो, ती माछा पानी बिना बाँच्न सक्दैनन् नि, हाम्रा लागि पनि पानी भनेको हजुर हो कृष्ण। हजुरलाई नदेखिकन, हजुरलाई नसम्झिकन, हजुरको चर्चा नगरिकन हाम्रो प्राण चल्दैन। सम्झी त रहन्छौँ, हजुरको नाम त गाइरहन्छौँ, गाइरहियो भने, सम्झिरहियो भने त्यो सम्झिरहेको व्यक्तिलाई, उसको नाम लिइरहेको व्यक्तिलाई एकाध महिनामा दुई महिनामा देख्न पाइएन भने त्यही सम्झना नै, त्यही गाइरहनु नै पीडादायक बनेर आइदिन्छ। सधैँ भेट गर्न त पाइँदैन, त्यो भेट गर्न नपाउने भएको भएर उसको सम्झना आइरहन्छ अनि उसको चर्चा गाइरहन्छौँ। त्यो सम्झना आइरहनु र त्यो चर्चा गाइरहनु नै के हुन्छ, अब एक दुई महिनामा नेत्रले देख्न पाएन भने त्यही सम्झना र त्यही चर्चा नै उसका लागि झन् पीडादायक भएर भइदिन्छ। त्यही भएर झट्टै दर्शन होस् है, झट्टै दर्शन होस् है। किन भन्दा आँखा, स्मरण र जिउरो यो तिनटाको सम्बन्ध छ। नभएको अवस्थामा पनि जिउरोले गाइरहन्छ, नभएको अवस्थामा पनि स्मरणले सम्झिरहन्छ। अब त्यो एक महिना दुई महिना भइसकेपछि त्यही नै पीडादायक चाहिँ नहोस्, आँखालाई चाहियो। त्यही भएर छिट्टै दर्शन होस् है, छिट्टै दर्शन प्राप्त होस् है भनेर थोरै नै समयमा चाँडै नै दर्शन होस् है, जानुस्, राम्रोसँग जानुस् भनेर भनेनन्, चाँडै नै आउनुहोस् है, छिट्टै आउनुहोस् है, आइहाल्नुहोस् है, ढिलो नगर्नुहोस् है, अब आउन ढिलो नहोस् है, शब्द यस्तो प्रयोग गर्नुपर्छ अरे। पाण्डवानां हरिर्नाथो नान्य कश्चित् जगत्रये इत्थं सर्वे वदन्त्यद्धा तस्मान्न पाहि सर्वदा। हे पाण्डवहरूका नाथ, हे श्रीकृष्ण, तिनै भुवनमा अर्को कोही पनि छैनन्, यस्तो कुरो हजुरले कहिले नबिर्सिनुहोस् है। यिनीहरूको म बाहेक को छन् र भन्ने कुरा चाहिँ हजुरले पनि सम्झिरहनुहोस् है। हामी पनि हजुरलाई सम्झिरहन्छौँ, हजुरले पनि हामीलाई सम्झिरहनु पर्यो। हामीले हजुर नै हाम्रो प्राण हो भनेर सम्झिरहन्छौँ, हजुरले चाहिँ तिनीहरूको पनि त म बाहेक को छन् र भनेर सम्झिरहनु पर्यो अरे। हजुरले पनि सम्झिरहनु पर्यो नि, हजुरले पनि सम्झिरहनु पर्दछ। प्रभु हामीलाई निरन्तर रक्षा गरिरहनु होला। हे जगदीश्वर, हामी तपाईँकै हौँ, नबिर्सनु होला है। हाम्रो चित्तरूपी भमरो हजुरका चरणरूपी कमलमा सदैव भुनभुनाइरहन चाहन्छ। हाम्रो चित्त भमरो हो, हजुरको चरण कमल हो, त्यो हजुरको कमल रूपी चरणमा हाम्रो चित्त भुनभुनाइरहन चाहन्छ। हामी बारम्बार प्रार्थना गर्दछौँ। मुहुर मुहुर प्रार्थयामो भवानी बवलम्बनम असकृत पाण्डुपुत्रेण वदत्स्वेवं यदुदुवः। कति मिठो कुरा गर्नुभयो युधिष्ठिर पाण्डवहरूले। प्रभु, हाम्रो चित्त हजुरको चरणरूपी कमलको भमरो हो अरे। हेर्नु, माखाहरू तीन थरीका हुन्छन्, एउटा माखो, एउटा मौरी। एउटा माखो हुन्छ, एउटा मौरी हुन्छ, एउटा भमरो हुन्छ। यी तीनटा प्रकारका विशेष गरेर साहित्यहरूमा तीनटाको उपमा आउँछन्। माखो कस्तो हुन्छ? जहाँ पनि गएर टाँसिन्छ। माखो जहाँ पनि गएर टाँसिन्छ। भर्खरै राम्रो मगमग मगमग बसाउँदै गरेको घरमा घिउ तताएको छ भने त्यहीँ पनि पुगेर टाँसिन्छ। भर्खरै मरेको सिनो छ भने त्यहाँ पनि गएर टाँसिन्छ। माखो जस्तो ठिक होइन, माखो जस्तो हुनु राम्रो होइन। अर्को हुन्छ मौरी। मौरी कस्तो हुन्छ? फुलै पछि चुबुर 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 गर्दै हिँड्छ मौरी, चुबुर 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 फुलै पछि आफ्नो स्वार्थी, मौरी स्वार्थीभित्र पर्छ, मौरी स्वार्थीभित्र पर्छ। माखो चाहिँ जहाँ पनि गएर टाँसिने त्यो माखो चाहिँ खत्तमभित्र पर्छ। एउटा भमरो चाहिँ हुन्छ, त्यो भमरो चुबुर चुबुर अनेक फुलमा बस्दैन। त्यो भमरो एउटै फुल खोज्छ जुन फुलमा दिनभरि पुग्ने रस हुन्छ उसलाई, त्यहाँ छोडेर उसलाई अन्त जानै नपरोस्। भगवानको भक्त पनि त्यस्तै हुनुपर्छ अरे। गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास, चुबुर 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 देउतै पछि चुस्दै हिँड्ने हुनुहुन्न अरे। एउटोमा चप्पै बस्ने, चुसेको चुसै गर्ने भमरो, बुझ भृङ्गराजम भमरो हुनुपर्छ अरे। हे कृष्ण, हाम्रो चित्त हजुरको चरण कमलको भमरो। कति शब्द, कति गहिरो शब्द छ, ख्याल गर्नुहोस् त। अर्थात् हजुरको चरण छोडेर अन्त कतै जानै खोज्दैन यो चित्तले। चित्तलाई भमरो बनाइदिइसकेपछि भमरो अन्त जान्छ, एउटा फुल छोडेर अन्त जाँदै जाँदैन। झ्याप्प कमलमा गएर बसिदिन्छ, झप्प रसिलो फुलमा गएर बसिदिन्छ, त्यहाँ छोडेर जाँदैन। यसरी बसिदिन्छ कि बिहान गएर कमलको फुलमा चुसेको बेलुका साँझ परेर कमलको फुल बन्द हुँदा शुद्ध बसिदिन्छ। बिहान गएर कमलको फुलमा बसेर चुस्न थालेको दिनभरि चुस्दा चुस्दा राति कमलको फुल बन्द भएर पहेँटा बन्द भयो। यसो गर्छ अरे, ए ला बन्द पो भयो त, म के गरौँ भन्छ अरे। भमरो काठ पनि चिरेर बाहिर निस्किन सक्ने भ्रमरो त्यो रसमा यति मोहित हुन्छ अरे, ए भोलि बिहान भइहाल्छ नि, रात गइहाल्छ, भोलि बिहान भइहाल्छ, सूर्य उदाइहाल्छ, उडेर गइहाल्छु नि घर, एक रात त केटीकेटी कुरिहाल्छ नि भन्छ अरे भमरो। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेति हसिष्यति पंकजश्री इत्थं विचिन्तयति कोश दुरेफे। यसरी कमलका पंखुडीमा बसेर चिन्ता गरिरहेको त्यो कमलमा बसेको भमरो बिहान 4 बजीतिर हात्ती आएर सर्लक्कै सुँडले उठाएर खाइदिन्छ, भ्याइयो गयो। अति राम्रो एउटा उपदेशात्मक एउटा श्लोक छ संस्कृत पढ्नेहरूलाई। विद्यालयमा पढ्दा यो श्लोकको वर्णन गर्नुहुन्छ गुरुजीहरूले। त्यही भएर आफूसँग क्षमता हुँदा हुँदै मोहित भएर कहीँ पनि बस्न हुँदैन। मोहले के गरिदिन्छ, यही भमरोको हाल गराइदिन्छ अरे। त्यो पखेटो काठलाई पनि छेडेर जान सक्ने क्षमता भएको भमरो मोहमा परेर त्यो कमलको पखेटालाई छेड्न सकेन, हात्तीको मुखमा पर्न गयो। त्यही भएर धेरै मोहमा फस्न हुँदैन भन्ने यो श्लोकले अर्थ बताउँछ। त हे कृष्ण, हजुरले हामीलाई सम्झिरहनुहोस् है, हामीलाई हजुरले बिर्सिन पाउनु हुँदैन। रथमा चढेर भगवान कृष्ण जान्नुभयो, द्वारकापुरी पुग्नुभयो। नारायणले भन्नुभएको थियो, द्वारका गइसकेपछि युधिष्ठिर आफ्ना भाइहरूका साथमा तपस्या गर्दै तीर्थहरूमा घुम्दै घुम्दै तीर्थाटन गर्दै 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 हे नारदजी, भगवानको प्रिय पुरुषोत्तम मास आयो। मन लगाएर विश्वक्सेन भगवानको पूजा गर्दै पुरुषोत्तम मासको युधिष्ठिरले आफ्ना पाण्डवहरूका साथमा विधिपूर्वक पुरुषोत्तम मासको आराधना गर्नुभयो। अहो श्रुतमतीवोग्रम महात्म्यम पुरुषोत्तमम। हे भाइ हो, श्रीकृष्ण स्वयं आएर पुरुषोत्तम मास महात्म्यको वर्णन गर्नुभएको थियो। हामीले पनि त्यो पुरुषोत्तमलाई अत्यन्त पूजा गर्नुपर्छ। त्यो पुरुषोत्तमको पूजा नगरिकन कसरी सुख पाइन्छ र बाबु हो? यो भारतवर्षमा जन्मेको त्यही व्यक्ति धन्य हो जसले पुरुषोत्तम महिना आउँदाखेरि थोरै भए पनि दान गरोस्, थोरै भए पनि तीर्थ गरोस्, थोरै भए पनि सेवा गरोस्। यस्ता प्रकारले पुरुषोत्तम भगवानलाई पूजामा मनमा नै पूजा गर्न थाले, सबै तीर्थहरूमा भ्रमण गर्न थाले। पाण्डुका छोराहरूले पुरुषोत्तम मास आएपछि विधिपूर्वक पूजा गरेर 14 वर्ष पुरा गरिसकेपछि श्री भगवान कृष्णको कृपाले निष्कण्टक राज्यलाई प्राप्त गरे। शत्रुहरू रूपी काँडालाई सर्लक्कै नष्ट गरे। कसैले तुलना गर्न नसकिने, कसैसँग तुलना गर्न नसकिने अतुल साम्राज्य उनीहरूले पाए। सूर्यवंशमा जन्मिएका एउटा दृढधनुवा नाम गरेका राजा थिए। ती राजाले पनि यही पुरुषोत्तम मासको आराधना गरेर सर्वसम्पत्ति पाए, छोरा नाति पाएको प्रसङ्ग सुतजीले शौनकादिलाई सुनाउँदै हुनुहुन्छ। भगवानको अति दुर्लभ धाममा ती सूर्यवंशी राजा गए। एतस्मान् एतन्मासस्य महात्म्यम् अतुलं मुनिसत्तमः नाहं वक्तुं समर्थोऽसि कल्पकोटिशतैरपि। करोडौँ वर्षसम्म पनि यो पुरुषोत्तम मास महात्म्यको महत्त्व वर्णन गर्न सकिन्न, किन भन्दा यो पुरुषोत्तम मास महात्म्यको प्रभावले कतिलाई के के भइसक्यो अहिलेसम्म सबैको वर्णन गरेर त कहिल्यै पनि सकिँदैन। पुरुषोत्तम मास महात्म्यलाई द्वैपायन ऋषिले, महर्षि वेदव्यासले मलाई सुनाउनु भएको भन्दै हुनुहुन्छ सुतजीले। महर्षि वेदव्यासले सुनाउनु भएको महात्म्य हे ब्राह्मण देवता हो, हजुरहरूलाई मैले श्रवण गराएँ। अस्य महात्म्यमखिलम वेत्ति नारायण स्वयं। यसको महात्म्य कति छ भन्ने कुरा त नारायणलाई मात्रै थाहा छ, हामीलाई त भन्न सक्दैनौँ। अथवा भगवान साक्षात् वैकुण्ठ निलयो हरि, हरिलाई बाहेक अरूले कसैलाई थाहा छैन। ब्रह्मादिदेवा न त पादपीठ गोलोकनाथेन स्वकीकृतस्य महात्म्य एतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्य। पुरुषोत्तम मास महात्म्यको महत्त्वलाई देवताहरूले त पूर्ण रूपले वर्णन गर्न सक्दैनन्, हामी मनुष्यले के भन्न सक्छौँ र भनेर यस्ता प्रकारले श्री सुतजी महाराजले पुरुषोत्तम मास महात्म्य अन्तर्गतको 12औं अध्यायको कथा यी शौनकादि ऋषिलाई श्रवण गराउनुभयो, जहाँ भगवान कृष्ण र युधिष्ठिर आदिको संवाद थियो। अब आजबाट भगवान द्वारका प्रस्थान गर्नुभयो। द्रौपदीको पूर्व चरित्र बताउनलाई पुरुषोत्तम मास महात्म्यको वर्णन गर्नलाई भगवान त्यहाँ हुनुहुन्थ्यो। अब भगवान युधिष्ठिर र कृष्णको संवाद छैन। अब उपरान्तको अध्यायमा अब सुतजी शौनकादिको, नारायण र नारदजीको संवाद नै हुनेछ। यस्ता प्रकारले 12औं अध्यायको कथालाई सुतजीले शौनकादिलाई, नारायण ऋषिले नारदजीलाई, भगवान कृष्णले युधिष्ठिरलाई श्रवण गराउनु भएको प्रसङ्गलाई आजको अध्यायमा वर्णन गरेर सुनाइयो। श्रद्धापूर्वक हजुरहरूले यो महात्म्यलाई श्रवण गर्नुभयो। प्रत्येक दिन बिहान 6 बजे हजुरहरूले श्रद्धापूर्वक महात्म्य श्रवण गरिरहनु भएको छ। यस्ता प्रकारले पुरुषोत्तम मास महात्म्यको यो दिव्य कथालाई आज 12औं अध्यायमा वर्णन गर्न पाएँ। भोलि फेरि बिहान 6 बजे 13औं अध्यायको कथा लिएर उपस्थित हुनेछु भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। तत्त्वचिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्ट गरेर सोध्नुहोला। स्क्रिनमा नम्बर देख्नु भएको छ, फोन गरेर पनि आफ्ना जिज्ञासाहरू सोध्न सक्नुहुन्छ भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम।